ओके गाइज, आजको हाम्रो डेस्टिनेसन छ डटरडल बिच। अनि यहाँबाट हाम्रो 2 hour 27 minutes temperature छ आजको लागि चाहिँ 29-30 जति टेम्परेचर छ। अनि हामी जाँदैछौँ तिनजना, निलम छ यहाँनिर, सनम छ। सनमले ब्रेकफास्ट खाएको थिएन, त्यो गाडीमा ब्रेकफास्ट खाँदैछ। अनि मलाई चाहिँ अलरेडी अति धेरै पसिना आइसकेको छ है। सो धेरै बेर यहाँ नबसिकन हामी गइहाल्छौँ, फ्युल हालिसकेको छ है। So let's go guys. मेरो पछाडिको भ्यू समुद्र जस्तो आइरहेको रहेछ, तर त्यो छैन। ओके गाइज, हामी यहाँ आइपुगेका छौँ। अनि फर्स्ट सजेसन, इनकेस यो बिच आउँदै हुनुहुन्छ भने चाहिँ डटरडल बिच चाहिँ अहिले समरमा चाहिँ पार्किङ स्पेस बुक नगरिकन प्लिज नआउनुहोस्। हामीले एकदम दुःख पायो है, कति मान्छे फर्काइरहेको थियो, बल्ल बल्ल यो ठाउँमा हामी पार्क गरेर आएका छौँ। अब चाहिँ हामी जाने चाहिँ मेरो एकदम बिजी छ अहिले। अनि यो जुन चप छ नि यो पछाडिको बाटो, त्यो बाटो हामी हिँड्दै जाने हो, एकदम बिजी छ। तर निलमले खाजा यहीँ खाएर जाने भने है, किनभने केही बनाएर लिएर आएको थियो, हामीले घरमा खासै हेभी कुराहरू केही पनि खाएको थिएन। सो अब चाहिँ हामी खाजा खाएर अनि बिच जान्छौँ। दिदी पनि यहाँ बसिरहेको रहेछ है। Welcome to Lutterworth parking Cove भनेको रहेछ। This field is at lock at 9 PM भनेको छ है। Okay, no problem. Ladies, रमाइलो भइरहेछ? रमाइलो त हुन बाँकी छैन होइन अब।
रमाइलो भएछ यार।
अनि गाइस, निलमले पहेँलो पहेँलो पुरा चाम्रे भात ल्याएर रहेछ होइन। अब यो चाम्रे भातको टेस्ट यो ठाउँमा आएर खाँदा कति मिठो होला कि अब है। ओ दुईजना हाम्रो हिरोइनहरू, आमामा के हो सनम त अनि पहेँलै भइरहेछ त।
पहिलो भएको थियो पहिलो ठ्याक्कै त्यही
भातको
म्याच भयो
गरेर
कलरसँग म्याच गरेको रहेछ सनमले है। अनि म चाहिँ त्यति आइरहेको छु होइन। सो अब हामी खान्छौँ होइन, अनि मजाले घुम्छौँ। पुरा फ्यामिली पिकनिक जस्तो पुरा प्याकिङै प्याकिङ होइन, प्लास्टिकै प्लास्टिकै होइन। हामीहरू यस्तो पिकनिक कस्तो भनेर किन लोभ गर्छौँ होइन, कार्टुन सार्टुन किन्नलाई, त्यो बक्स किन्नलाई। अनि आउने बेलामा चाहिँ जहिले प्लास्टिक प्लास्टिक हुन्छ है।
के भयो त झन् यो टेक अवे डिब्बा युज गर्ने अनि यहीँ फालिदिनु झन् सजिलो हुन्छ।
ओके, त्यो पनि दामी हो। सनमलाई मजाले भोक लागेको रहेछ भन्ने कुरा थाहा भइसक्यो, नबोलिकन दिइरहेको छ कि सनमले। ल निलमले मलाई पनि हालिदिइसकेको जस्तो है।
ल तपाईँको रेडी भयो।
तर तिम्रो चाम्रे त दामी देख्यो त यार होइन।
भोक लागेर।
चाम्रे त खाजा नै खाने त हो नि।
ओहो है, चाम्रे चाहिँ के खाइदिइहाल्ने हो त, अति दामी रहेछ नि त। आमामा के हो।
म थाहा छ बाङ्गो भयो कि अनि मेरो एउटा
ओके, यस्तो भोक लागेको छ नि। दामी यार, घरमा खाँदा अनि खाँदा टेस्टै क्या दामी क्या,
पिकनिक मान्छे यतिकै आउँछ त, घरको टेस्ट बाहिर आएर खाँदा रमाइलो होस् भनेर।
दामी हुन्छ नि होइन। हामी कार पार्कमा खाइरहेको छौँ बाई the way. पुरा दिदी पनि बसेर खाइरहेछ हौ।
किन जुत्ता फुकालेको?
यस्तोमा त चप्पल लगाएर हिँड्नु क्या मजा आउँछ यार। बिचमा आएर जुत्ता लगाएर हिँड्छ।
बिच भन्दा नि
जुत्ता, म त जुत्ता हाल्छ
के हो
अहिले बाटो छ नि त त्यत्रो
बरु
मेरो चप्पल
हिँड्नुपर्ने,
त्यहाँ गएर चाहिँ
चप्पल
हामी यत्रो बाटो जानुपर्छ अब।
बिकिनी किन लगाउने?
अनि के जुत्तै लग्नु
म जुत्ता लान्न नि अब, यस्तो राम्रो चप्पल छ मेरो, चप्पल लान्न।
त्यो झन् बिग्रिँदैन।
त्यो त्यस्तैमा लाउने हो नि, तिम्रो जस्तो स्ट्रिट हो कि अन्त पुरा
सनम चाहिँ जुत्तै लाउने है, म नि चप्पलै हो, चप्पलै लाउने म पनि।
जुत्ता लाउँछ अनि त्यहाँ गएर चप्पल लाउँछु।
जुत्ता म राखेर होइन, म राखेर आउँछु।
यहाँ राख्नु भए राख्नु।
अरू के राख्नुपर्ने छ?
छैन।
म राखेर आइहाल्छु है त। ल आऊ, ल आउन, छिटो
चप्ला भन्ने डर भयो कि ल।
ल आऊ तिमी आऊ,
छिटो।
ए म पो आउने हो।
केही हुन्न, हामी दुईजना टर्न बाई टर्न आएको।
हेत्तेरिका कस्तो सबै हेरेको।
तन्नु उकालो छ त जाने बाटो।
उकाली ओह्राली गर्दै
निलमको पुरा राजेश मनाउन गीत आइरहेछ है। यो अल the way पुरा यस्तो उकालो देखिरहेको छ है।
अरू त के होइन, खाएर हिँड्न पो गाह्रो होला जस्तो है।
अन्त
तर फेरि नखाइकन पनि भोकले मरिन्थ्यो होला।
ल साथीहरू, टन्न खाइयो होइन, टन्न खाइयो। अब चाहिँ उकालो लागिँदैछ। यो पापी पेट क्या, जति गरे पनि भात खानै पर्ने क्या यस्तो नेपाली भएर चाहिँ।
तर थाहा छ चप्पलले चिप्लो हुन्छ कि क्या हो बाटो हिँड्न चिप्लो लागेन? मेरो चप्पल चिप्लो।
ओहो, यो लकडाउनले त बिहान यस्तो खत्तम भइसकेको छ कि है, यति नानी भइरहेछ। फेरि मेरो अलिक छिटो हिँड्ने बानी छ कि, अनि छिटो हिँडेपछि के हुन्छ भने पछाडि हिँड्ने टाढा देख्छ अनि कराउनु मन लाग्छ। तर अति यार वर्कआउट चाहिँ गर्ने बेला भइसकेको छ, पेट आएर यस्तो खत्तम भएछ नि। ओहो, हिँडेपछि रियलाइज हुन्छ कि जहिले गाडी गाडी अनि त्यसपछि यताउता गर्दा रियलाइज हुँदैन, हिँड्नु परेपछि देखिन्छ नि बाजेको बिहा भने जस्तो भएछ अहिले।
फोटो सेसन भइरहेको छ दिदी बहिनीको।
या जाने यार, हामी ढिलो हुन्छ।
अहिले फोटो होइन भिडियो है फेरि। पुरा गर्मी भएर होला नि कोल्ड ड्रिङ्क किन्नेहरूको लाइन के त्यो पार्किङ अगाडि है। अरू मान्छेहरू गइरहेछ, कोही जानेवाला छ, कोही फर्किनेवाला छ, त्यो क्लिफ जानेवाला छ।
ठाउँ ठाउँमा यो के को गु हो? घोडाहरूको
निरम घोडाको आशी होला नि यो। त्यो भन्दैछ। ओके गाइज, यो जुन ठाउँ छ मेरो पछाडि गाडीहरू पार्क गरेर देखिरहेको छ नि, खास हामीले सुरुमा पार्क गर्न आउनु खोजेको ठाउँ चाहिँ यही नै थियो, तर अनफोर्चुनेटली आज एकदम बिजी भएर पनि होला हामीलाई तलदेखि त्यो ट्राफिकहरूले पुलिस आउनु दिएन। अनि हामी अदर वे अर्को ठाउँबाट आएर जुन मेरो राइट छ नि त्यो साइडमा, हामी त्यो साइडमा गाडी पार्क गरेर आएको छौँ। अनि यो जुन गाडी गइरहेको छ यसको साइड पछाडि, सो यहाँबाट चाहिँ तलपट्टि क्लिफ जान्छ है। सो यहाँ आएपछि थाहा भइ नै हाल्छ तपाईँहरू इनकेस आउनुभयो भने पनि, तर मेक स्योर पार्किङ चाहिँ तपाईँहरूले कन्फर्म गरेर आउनु होला बिजी भएको टाइममा चाहिँ, त्यो पनि सजिलो हुन्छ। ओके गाइस, let's go, अब क्लिफतिर जाउँला हामी, त्यही भेटौँ।
त्यो मलाई यहाँ यत्रो टोकेर यत्रो सुन्टेको मलाई याद छ नि, के हो?
अति दामी रहेछ BMW अनि यामाहा रहेछ है, दामी बाइक के। हो म त बाइक नै हेरेँ हेरेँ भयो कि।
अझै देखेँ यार, कहाँ छ पनि कहाँबाट आउनु हो?
धन्न टोइलेट र अनि एउटा क्यान्टिन चाहिँ खोलेको रहेछ है, क्याफे। नो बार्बिक्यू प्लिज भनेको छ यहाँनिर। मेरोमा सनम आउँदैछ,
किन नो एन्ट्री लेखेको छ?
डह्रो मान्छेहरू आइरहेको छ कि पुरा लकडाउन भर्खर खोलेर होला नि मान्छेहरू पुरा प्याक के। समरमा यस्तै हो यहाँको बिचहरू है, लास्ट बिजी हुन्छ। अन्त तिम्रो चप्पलले हिँड्न त सजिलो भइरहेछ
अलिक अप्ठ्यारो भयो यहाँ चाहिँ।
है, सुज लगायो भने रहेछ कि।
तपाईँलाई नि
मलाई त मेरो स्यान्डल त ठिक छ, यो स्यान्डल यस्तो लाउन मिल्छ, मिल्ने खालको हो नि त।
क्या केयरफुल भएर लिएर हिँडेर
म त्यस्तो यस्तो गरेर हिँडेर देखिरहेको रहेछु कि।
मलाई
सनम हेरौँ।
मैले यतिकै हिँडिरहेको छु, तर तपाईँ चाहिँ यो गरेर
ओके, अलि हेभी पाउ राख्ने भन्छ नि, हेभी पाउ, हेभी पाउ राखेको कि। ओके गाइस, दह्रो हिँडाइ भइरहेको छ यहाँनिर हामी तिनजना।
बोटहरू हेर्नु न, तिनीहरू कहाँबाट आएको होला है?
जाडो आए पनि बोट बोटै हो नि।
बोटै हो नि, हामीलाई थाहा छैन कहाँबाट आयो पो भनेको त।
मेरो पछाडि पुरा निलम र सनम हिँडेर आइरहेछ है, हिँड्ने आउने जाने क्रम जारी छ है।
राम्रो
सनम लड्ला लड्ला फेरि पुरा त्यत्रो झोला बोकेको छ होइन, झोला बोकेर फेरि डाङ्ग लड्ला फेरि सनम।
झन्डै लडेर जुत्ता लगाएको
माछा माछा भ्याएको त होला नि फेरि। बिच पुग्नुभन्दा अगाडि नै सनमले माछा मारिदिइरहेको थियो कि। निलमलाई चाहिँ हल्का किराले टोकेर वरिड भइरहेको छ बिचरा।
सेनिटाइजर हरायो यहाँ, टेन्सन भइरहेको छ।
अहिले टाइममा सेनिटाइजर हराउनु भनेको त एकदम ठुलो कुरा हराएको हो नि। बरु वालेट छोड्न सकिन्छ, सेनिटाइजर कसरी छोड्ने?
के त्यहाँ छ?
के हेर्ने भनेको होइन।
गाइज हाम्रो निलमको सेनिटाइजर हराएर एकदम टेन्सन भइरहेछ अहिलेको टाइममा। यस्तो हाहाकारमा सेनिटाइजर हराउनु भनेको कति एमएल थियो?
होइन, हराउनु भन्दा नि अहिले यहाँ हामीलाई चाहिन्छ नि त हातहरूमा।
I think 200 एमएलको थियो त त्यो प्याकेट थियो। हो गाइस, लिटरली अब म यहाँबाट जम्प गऱ्यो भने चाहिँ अगाडि क्लिफमै पुग्छ है। तल मान्छेहरू दामी छ,
तर this could be handmade. यो वाला चाहिँ कि उयो बिचको चाहिँ ह्यान्डमेड हुनसक्छ है।
ओ कति पाएको, कति बिजी हो आमामामा।
के?
तल जाने बाटो चाहिँ डेन्जर रहेछ है।
हिँड है।
अहिले हामी उल्टो आयो कि हो, कस्तो रहेछ नि त यहाँबाट अगाडि गएर होइन, स्टेप त डेन्जर रहेछ यार है। र यहाँ अगाडि गएपछि चाहिँ हामी राइटमा जाने कि लेफ्टतिर जाने? दुईतिर छ कि?
बाई।
राइटकोमा जाने हो? अनि लेफ्टकोमा अलिक खाली छ जस्तो लाग्यो।
Man of war अनि डोडोडोल थाहा पाइहाल्यो कता जाने भनेर। म्यान अफ वार पनि एकछिन हेरिदिउँ। म्यान अफ वार अति दामी रहेछ यो ठाउँ है फोटो खिच्नको लागि।
हात खायो, हात vodka.
Drink and drive, drink and drive.
त्यहाँ के लेखिरहेको छ? Unsafe to jump shallow water below.
Jump.
जाम।
सानो बच्चा लिएर कसरी आउँछ यस्तो बिचमा यार? हामी नेपालीहरू मात्रै रहेछ, बच्चा एकदम माया गरेर जहाँ घरबाट कहीँ लिएर नहिँड्ने क्या। यस्तो राम्रो ठाउँमा आएर पनि स्विमिङ नआउँदाखेरिको घाटा के, स्विमिङ गरेर नआएपछि के हुन्छ?
हामी उता फर्किन्छौँ, तपाईँ चेन्ज गर्नु।
पानी यार लास्ट चिसो यार। ओहो पानी यहाँ चिसो के, हिँड्न क्या गाह्रो रहेछ है।
झन् चप्पल लाएर झन् गाह्रो के।
अँ
अरे मेरो जुत्ता
अब त सनसेट हुने बेला पनि भयो, अब त घर जानुपर्छ गाइजहरू यार। ओके गाइज, स्विमिङ पनि खेल्यो, समुद्रको नुनिलो पानी पनि खाइयो है अलिअलि। कपाल त्यति अलिअलि फुल्न लाग्यो, झन् दामी फुल्ने भयो। अति दामी भ्यू छ है। समुद्र बिच मनपर्छ भने चाहिँ आयो हुन्छ। अनि एक ठाउँमा क्याफे खोलेको रहेछ, कफी खाँदैछौँ। अनि निलम सनम पनि आउँदैछ। अनि आजको भ्लग हाम्रो हेरिदिनु भयो, thank you very much. अनि तपाईँहरूले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। अर्को भ्लगमा चाँडै भेटौँला। आजको लागि बाई बाई, thank you.